देशैभरि स्वतन्त्र पार्टी र युवाहरूको लहर चल्दै जुम्लामा प्रतिनिधि सभामा ज्ञानेन्द्र शाही दोब्बर मतले अगाडि, जित पक्का। प्रदेशमा भने काङ्ग्रेसका बागीको अग्रता। चितवन क्षेत्र नम्बर 2 मा मतान्तर घटाउँदै रवि लामिछाने जिततर्फ अग्रसर हुँदै। 122 निर्वाचन क्षेत्रमा मतगणना भइरहँदा काङ्ग्रेस 41, नेकपा एमाले 34 र माओवादी केन्द्र 11 ठाउँमा अगाडि, स्वतन्त्र बन्यो चौथो। डडेलधुरामा प्रधानमन्त्री शेरबहादुर देउबाको अग्रता कायमै, दोस्रोमा सागर ढकाल। के भेटाउलान् त्यसबारे सम्पूर्ण जानकारी। रविन्द्र मिश्रालाई हराउँदै काठमाडौँ क्षेत्र नम्बर 1 मा काङ्ग्रेसका प्रकाशमान सिंह भए निर्वाचित। गोर्खा 2 मा प्रचण्ड फराकिलो मतान्तरले अगाडि, नेकपा एमाले तेस्रो स्थानमा। समानुपातिक मतमा नेकपा एमाले अघि अघि, काङ्ग्रेस दोस्रो र स्वतन्त्र पार्टी तेस्रो। गुल्मे 2 मा गोकर्ण विष्ट रामकुमारी झाँक्री भन्दा 2162 मतले अगाडि। नेकपा एमालेलाई जताततै झड्का लाग्दै दाङ क्षेत्र नम्बर 3 मा काङ्ग्रेसका उम्मेद्वार गिरीको अग्रता कायमै, कोमल ओली पछाडि पछाडि। डोटीमा प्रेम आले 1657 मतले अगाडि, पम्फा भूषाल भन्दा तोसीमा कार्की दोब्बर मतले अगाडि। काठमाडौँमा मचाइ निकै ठुलो हुलदङ्गा। गगन थापा 5500 मतले अगाडि भएपछि गगन थापाको जित सुनिश्चित। काभ्रे 2 मा गोकुल प्रसाद बास्कोटा काङ्ग्रेसका हुमगाई भन्दा 877 मतले पछाडि। 70 करोडको भ्रष्टाचारको आरोप लागेको लाग्यो निकै ठुलो घाटा। कास्की 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीका योगराज पौडेलको अग्रता कायमै र दाङको क्षेत्र नम्बर 1 मा मेटमणि चौधरीको अग्रता कायमै, झन्डै 1200 मतले अगाडि नेता माधव कुमार नेपाल। समानुपातिक तर्फको प्रारम्भिक मत परिणाम नेकपा एमाले पहिलो, स्वतन्त्र तेस्रो हुँदा नेकपा माओवादी केन्द्र चौथो स्थानमा। उता स्वतन्त्रले जताततै जिततर्फ अगाडि बढ्दै। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका तथा निर्वाचनका अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, तपाईहरूले पल पलको निर्वाचनको अपडेटको लागि हामीलाई सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। दर्शक महानुभावहरू, यदि नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष अपडेटका साथ जाउँ। दर्शकबिन, देशमा युवाहरूको लहर चलिरहेको अवस्थामा जुम्लामा ज्ञानेन्द्र शाही दोब्बर मतले अगाडि भएपछि उनको जित सुनिश्चित भएको छ। राप्रपाका प्रवक्ता तथा जुम्लाबाट प्रतिनिधि सभामा उम्मेद्वार ज्ञानेन्द्र शाहीले गठबन्धनका उम्मेद्वारभन्दा दोब्बर बढी मतले अग्रता कायम गरेपछि उनको जित सुनिश्चित भएको छ। सुरुवाती चरणदेखि नै अग्रता लिएका ज्ञानेन्द्र शाहीले गठबन्धनका उम्मेद्वारभन्दा झन्डै 1600 बढी मतले अग्रता लिएका हुन्। 4441 मतगणना हुँदा ज्ञानेन्द्र शाहीले 2600 मत ल्याएका छन्। यस्तै दोस्रो स्थानमा रहेकी गठबन्धनका उम्मेद्वार बनेकी नेकपा माओवादी केन्द्रकी गोमा गौतम कुँवरले 1050 मत मात्रै प्राप्त गरेकी छिन्। नेकपा एमालेका रतननाथ योगीले 447 मत प्राप्त गरेका छन्। यस्तै नेमकिपाका दिल्ली प्रसाद काफ्लेले 65 मत प्राप्त गरेका छन्। जम्मा 242 मत बदर भएको निर्वाचन कार्यालयले जानकारी दिएको छ। यस्तै प्रदेश सभा कामा भने काङ्ग्रेसका बागीले अग्रता लिएका छन्। प्रदेशसभा क तर्फ 4928 मतगणना हुँदा 1828 मत ल्याउँदै देवेन्द्र बहादुर शाहीले अग्रता लिएका छन्। दोस्रोमा रहेका नेकपा एमालेका धीरेन्द्र गिरीले 1353 मत ल्याएका छन् भने सत्तारूढ दल गठबन्धनबाट उम्मेद्वार बनेका काङ्ग्रेसका ललित जङ शाहीले 1302 मत ल्याएका छन्। दर्शकबिन, यसैबीच यता चितवनमा रवि लामिछानेले चमत्कारिक भोट ल्याउन सुरु गरेका छन्। चितवन दोस्रो स्थानमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने चितवन क्षेत्र नम्बर 2 मा अग्रता लिएका छन्। पछिल्लो मत परिणाम अनुसार रवि लामिछानेले 3949 मतसहित पहिलो स्थान हासिल गरेका छन्। काङ्ग्रेसका उम्मेद्वार उमेश श्रेष्ठ 3177 मतसहित दोस्रो स्थानमा छन्। यसै गरी एमालेका उम्मेद्वार कृष्ण भक्त पोखरेल 2700।
12 मतसहित तेस्रो स्थानमा रहेका छन्। दर्शक महानुभावहरू, रवि लामिछानेले अग्रता बढाएपछि यति बेला जताततै निकै खुसियाली छाइएको छ। दर्शक महानुभावहरू, चितवनको क्षेत्र नम्बर 2 मा चुनावी प्रतिस्पर्धा रोचक बन्दै गएको छ। यस क्षेत्रमा सुरुवातदेखि नै अग्रता लिएका नेकपा एमालेका उम्मेद्वार कृष्ण भक्त पोखरेलले 2331 मत प्राप्त गरेका छन्। यहाँसम्म 7041 मतगणना भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट घन्टी चुनाव चिन्ह लिएर उठेका रवि लामिछानेले अग्रता लिएको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यति बेला जताततै खुसियाली छाएको छ। रवि लामिछानेले यति बेला देशैभरि युवाहरूलाई उठाएर जताततै उनको निकै चर्चा बढेको छ भने जताततै जिततर्फ अग्रसर भइरहेको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंह प्रतिनिधि सभा सदस्य निर्वाचनमा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 बाट विजय भएका छन्। सिंहले निकटतम प्रतिस्पर्धी राष्ट्रिय प्रजातन्त्र पार्टीका रविन्द्र मिश्रलाई 125 मत अन्तरले हराएका हुन्। सिंहले 7143 मत पाउँदा मिश्रले 7018 मतमा चित्त बुझाउनु परेको छ। यसैबीच सिंहले 2074मा पनि मिश्रलाई 881 मतान्तरले हराएका थिए। मिश्र त्यसबेला विवेकशील साझा उम्मेद्वार रहेका थिए। सिंह यो क्षेत्रबाट चौथो पटक सांसद बनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका पुकार बमले 4115, नेकपा एमालेका किरण पौडेलले 3532 मत र सुशासन पार्टीका रमेश खरेलले 3124 मत पाएका छन्। दर्शक महानुभावहरू, काङ्ग्रेसको यो तेस्रो जित रहेको छ। दर्शकबिन, यसैबीच यता पम्फा भूषाल भन्दा डाक्टर तोसीमा कार्की दोब्बर मतले अगाडि भएपछि उनको पनि जित सुनिश्चित भएको छ। सुन्दरी डाक्टर तोसीमा कार्की रवि लामिछानेको पार्टीमा बाट चुनावमा उठेकी थिइन्, तर दर्शक महानुभावहरू, उनको उम्मेदवारी निर्वाचन आयोगले खारेज गरिदिएको अवस्थामा उता सर्वोच्च अदालतले फेरि निर्वाचन आयोगको निर्णयलाई उल्टाइदिएको थियो। ललितपुर क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीकी डाक्टर तोसीमा कार्कीले गठबन्धनबाट चुनाव लडिरहेकी नेकपा माओवादी केन्द्रकी पम्फा भूषाललाई दोब्बरभन्दा बढी मतले पछाडि पारेपछि उनको जित सुनिश्चित ठाउँमा पुगेको छ। निर्वाचन आयोगले उपलब्ध गराएको पछिल्लो तथ्याङ्क अनुसार कार्कीले 3896 मत ल्याएर अग्रता लिएकी छिन्। उनलाई नेकपा एमालेका अमृत खड्काले 2959 मतसहित पछ्याइरहेका छन्। कार्की र खड्काबीच 937 मतको मतान्तर छ। यहाँ गठबन्धनबाट उठेकी नेकपा माओवादी केन्द्रकी पम्फा भूषाल तेस्रो स्थानमा रहेकी छिन्। उनले 1796 मात्र मत पाएपछि डाक्टर तोसीमा कार्कीको जित सुनिश्चित भएको सबैले आकलन गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रतिनिधि सभा र प्रदेश सभाका लागि भएको मतदानको परिणाम आउने क्रम जारी रहेको छ। समानुपातिक तर्फको पनि मत परिणाम जारी भइरहेको छ। पछिल्लो मत परिणाम अनुसार समानुपातिकतर्फ नेकपा एमाले पहिलो नम्बरमा छ। नेकपा एमाले 43,558 मत ल्याएको छ। यसैबीच दोस्रोमा रहेको नेपाली काङ्ग्रेसले 38,324 मत पाएको छ। नेकपा माओवादी केन्द्र भने चौथो स्थानमा रहेको छ। माओवादीलाई रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले उछिनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी 18,123 मत पाउँदै तेस्रो स्थानमा उक्लिएको छ। चौथो स्थानमा रहेको माओवादीले भने 16,716 मत मात्रै पाएको छ। 8,621 मत सहित राप्रपा पाँचौं स्थानमा छ। यस्तै नेकपा एकीकृत समाजवादी पार्टी समानुपातिकतर्फ नवौं स्थानमा छ। उसले 2030 मत मात्रै पाएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ क्षेत्र नम्बर 4 मा काङ्ग्रेसका गगन कुमार थापाले अग्रता कायमी राखेका छन्। गगन कुमार थापाले 17,516 मत ल्याएका छन्। उनलाई पछ्याइरहेका नेकपा एमालेका राजन भट्टराईले 11,948 मत मात्रै ल्याएका छन्। उनीहरूबीच 5,568 मतको फरक रहेको छ। काठमाडौँको क्षेत्र नम्बर 4 मा गगन कुमार थापाले जित्ने सुनिश्चित देखिएको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता डोटीमा प्रेम आलेले 1600 मतान्तरले अगाडि छन्। डोटीमा एकीकृत समाजवादीका नेता प्रेमबहादुर आलेले अग्रता कायम राखेका छन्। उनले 4049 मत ल्याएका छन्। उनलाई पछ्याइरहेकी नेकपा एमालेकी गौरी ओलीले 2392 मत ल्याएकी छिन्। उनीहरूबीच 1657 मतको फरक छ। स्वतन्त्र उम्मेद्वार नरेन्द्र खड्काले 214 मत मात्रै ल्याएको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच दाङमा कोमल अली पछाडि परेकी छिन्।
दर्शकबिन, दाङको क्षेत्र नम्बर 3 मा निर्वाचन क्षेत्रमा प्रतिनिधि सभा सदस्य पदमा लोकतान्त्रिक वाम गठबन्धनका उम्मेद्वार नेपाली काङ्ग्रेसका दीपक गिरीले अग्रता कायम राखेका छन्। आइतबार सम्पन्न निर्वाचनमा उनले 2436 मत प्राप्त गरेका छन् भने नेकपा एमालेका उम्मेद्वार कोमर ओलीले 2148 मत प्राप्त गरेकी हुन्। निर्वाचन अधिकृत डोलनाथ घिमिरेका अनुसार उनीहरूबीच 288 मतको मतान्तर रहेको छ। अहिलेसम्म 6180 मतगणना भइरहेको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता गुल्मीमा पनि रामकुमारी झाँक्री निकै पछि रहेको खबर प्राप्त भएको छ। गुल्मी क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा नेकपा एमालेका गोकर्ण विष्टले अग्रता बनाएका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीकी रामकुमारी झाँक्रीले उनलाई पछ्याइरहेकी छिन् भने विष्टले 7756 मत पाएका छन् भने झाँक्रीले 5591 मत पाएकै छन्। विष्ट झाँक्रीभन्दा 2162 मतले अगाडि रहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता गोर्खामा प्रतिनिधि सभा दुईतर्फ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड फराकिलो मतान्तरले अग्र स्थानमा रहेका छन्। पछिल्लो मत परिणाम अनुसार उनले 3785 मत ल्याएका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार कविन्द्र बुर्दाकोटीले 935 मतसहित पछ्याइरहेका छन्। त्यस्तै नेकपा एमालेका अब्दुस मिया 864 मतसहित तेस्रो स्थानमा रहेको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच उता डडेलधुरामा सागर ढकालले पन्छाइरहेका छन्। दर्शकबिन, डडेलधुरा जिल्लाको प्रतिनिधि सभा सदस्य प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा 3022 मतले आफ्नो प्रतिस्पर्धाभन्दा अगाडि रहेका छन्। अहिलेसम्म 10,870 मतगणना हुँदा उनले 5,621 मत प्राप्त गरेका छन्। उनका निकटतम प्रतिस्पर्धी स्वतन्त्र उम्मेद्वार सागर ढकालले 2,599 मत प्राप्त गरेका छन् भने निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिए अनुसार यसैगरी नेपाली काङ्ग्रेसका बीपीका कर्ण बहादुर मल्लले 1636 मत पाएका छन् भने 656 मत बदर भएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता निर्वाचन आयोगले 5 जिल्लाका सडक यातायात सुविधा पहुँच नभएका स्थलबाट मतपेटिका तथा निर्वाचन सामग्री जिल्ला सदरमुकाम ल्याउन सेनाको हेलिकप्टर प्रयोग गरेको छ। हुम्ला जिल्लाको आदानचुली गाउँपालिका, चखेली गाउँपालिका, ताजकोट गाउँपालिका र सर्कीगाड गाउँपालिका गरी 34वटा मतदान केन्द्रका मतपेटिका तथा निर्वाचन सामग्री जिल्ला सदरमुकाम सर्कीगाड बजार ल्याउन हेलिकप्टर प्रयोग गरिएको हो। सोलुखुम्बु जिल्लाको खुम्बु पासाङ ल्यामहो गाउँपालिका 9वटा मतदान केन्द्रका मतपेटिका तथा निर्वाचन सामग्री जिल्ला सदरमुकाम नाम्चे ल्याइएको छ। बझाङ जिल्लाको साइपाल गाउँपालिकाको 3वटा मतदान केन्द्रका मतपेटिका तथा निर्वाचन सामग्री एकाङ्कुरी डाँडा ल्याइएको छ। गोर्खा जिल्लाको चमुनचुरी गाउँपालिका 22 मतदान केन्द्रका मतपेटिका तथा निर्वाचन सामग्री जिल्ला सदरमुकाम गोर्खा बजार ल्याइएको छ। मनाङ जिल्लाको नार्पाभूमि गाउँपालिकाको 5 मतदान केन्द्रका मतपेटिका तथा निर्वाचन सामग्री जिल्ला सदरमुकाम नाम्चे ल्याउन सङ्खुवासभा जिल्लाको भोटेखोला गाउँपालिकाको 4 मतदान केन्द्रका मतपेटिका तथा निर्वाचन सामग्री सदरमुकाम खाँदबारी ल्याउँदा हेलिकप्टर प्रयोग गरिएको खबर प्राप्त भएको छ। यसैबीच यता निर्वाचन आयोगले हालसम्म 124 निर्वाचन क्षेत्रको मतगणना जारी गरिरहेको छ। तीमध्ये प्रतिनिधि सभातर्फ 4 स्थानको नतिजा आइसकेको छ। काठमाडौँ 1, ललितपुर 2, मुस्ताङ र मनाङ निर्वाचन क्षेत्रको मतगणनाको अन्तिम नतिजा आएको हो, जहाँ 3 स्थानमा काङ्ग्रेस र नेकपा 1मा एमाले विजय भएको छ। ललितपुर क्षेत्र नम्बर 1 बाहेक अन्य 3 निर्वाचन क्षेत्रमा काङ्ग्रेसका उम्मेद्वार विजय भएका हुन्। यसैगरी हालसम्म दर्शकबिन 42 निर्वाचन क्षेत्रमा काङ्ग्रेस 35मा, नेकपा एमाले 11मा, माओवादी केन्द्र 8मा, राष्ट्रिय स्वतन्त्र पार्टी 6मा, राप्रपा र अन्य पार्टी तथा स्वतन्त्र उम्मेद्वारहरू 18 स्थानमा अगाडि रहेका छन्। निर्वाचन आयोगले केही निर्वाचन क्षेत्रमा मतगणना गर्नका लागि तयारी भएको र केही पुनः निर्वाचन गर्नुपर्ने भएकाले केहीमा भने मतपेटिका सङ्कलनकै क्रममा रहेको जानकारी दिएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका पार्टीहरूलाई रवि लामिछानेको पार्टीले स्वत्तर पारिरहेको छ। दर्शक महानुभावहरू, तपाईँहरूले यसको बारेमा के भन्नुहुन्छ अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, डाक्टर तोसीमा कार्कीले त अझ मतान्तर निकै बढाउँदै लगेकी छिन्। ललितपुर क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीकी डाक्टर तोसीमा कार्कीले गठबन्धनबाट चुनाव लडिरहेकी माओवादी केन्द्रकी पम्फा भूषाललाई दोब्बरभन्दा बढी मतले पराजित गर्ने देखिएको छ। निर्वाचन आयोगले उपलब्ध गराएको पछिल्लो तथ्याङ्क अनुसार कार्कीले 3896 मत ल्याएर अग्रता लिएकी छिन्। उनलाई नेकपा एमालेका अमृत खड्काले 2959 मतसहित पन्छाइरहेका छन्। कार्की खड्का बीच 937 मतान्तर रहेको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय रवि लामिछाने, ज्ञानेन्द्र शाही, तोसीमा कार्की जस्ता युवा नेतृत्वहरूले यति बेला जताततै निकै ठुलो उधुम मचाएका छन्। यति बेला ठुला र बडा भनिएका पार्टीहरूलाई समेत उनीहरूले निकै कडा चुनौती दिएका छन्। यति बेला दर्शक महानुभावहरू सबै हेरेको हेरै गरिएको बताइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले धेरैको अग्रता लिए तापनि सागर ढकालले पछाडि पछाडि दौडिरहेपछि जताततै खुसियाली छाएको छ। प्रतिनिधि सभा निर्वाचनमा डडेलधुरामा स्वतन्त्र उम्मेद्वार सागर ढकाल दोस्रो स्थानमा उक्लिएपछि जताततै ह्वात्तै खुसियाली बढेको हो। प्रधानमन्त्री समेत रहेका काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अग्रता लिएका छन्। 1701 मत गन्दा देउवाले 785 मत पाएका छन् भने त्यस्तै सागर ढकालले 685 मत पाएका छन् भने नेपाली काङ्ग्रेसका बीपी कर्णबहादुर मल्लले 353 मत पाएपछि दर्शक महानुभावहरू यति बेला नेपाली जनताहरू खुसीले गदगद भएका छन्। खुसीको खबर रहेको छ। डडेलधुरामा सागर ढकालले ह्वात्तै मत बढाएका छन्, देउवाका भने पसिना छुटेको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता देशैभरि घन्टीले तहल्का मचाएको छ। नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायतका पार्टीहरूलाई समेत उछिनी दिएको छ। प्रतिनिधि सभाको समानुपातिक तर्फको मतगणनाको परिणाम आउन थालेको छ। निर्वाचन आयोगका पछिल्लो मत परिणामले नेपाली काङ्ग्रेस 4267 मतसहित पहिलो स्थानमा रहेको देखिएको छ। नेकपा एमाले 3569 मतसहित दोस्रो र घन्टी चुनाव चिन्ह अर्थात् रवि लामिछानेको चिन्ह भएको राष्ट्रिय स्वतन्त्र पार्टी 2135 मतसहित दोस्रो स्थानमा छ। नेकपा माओवादी केन्द्रले 1509 मत पाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 1044 मत पार्टी पाएको छ भने जनमत पार्टीले 539, जसपाले 509 मत पाएको छ। नेमकिपाले 324, हाम्रो नेपाली पार्टीले 120 र नेकपा एकीकृत समाजवादी पार्टीले 97 मत मात्रै पाएको निर्वाचन आयोगको मत परिणामले देखाएको छ। अन्य पार्टीले 453 मत पाएका छन्। प्रदेशतर्फ पनि समानुपातिकका मतगणना थालिएको छ, जसअनुसार दुईवटा प्रदेशमा नेकपा एमाले, एउटा प्रदेशमा काङ्ग्रेस र एउटामा जनमत अगाडि देखिएको छ। दर्शकबिन, यसैबीच यता जुम्लामा राप्रपाका ज्ञानेन्द्र शाहीले अग्रता लिएका छन् भने उनी पक्कै निर्वाचित हुने देखिएको छ। जुम्लामा प्रतिनिधि सभा सदस्यमा राप्रपाका उम्मेद्वार ज्ञानेन्द्र शाहीले सुरुवाती अग्रता लिएका छन्। 700 मतगणना हुँदा राप्रपाका ज्ञानेन्द्र शाहीले 442, नेकपा माओवादी केन्द्रका गोमा गौतम कुँवरले जम्मा 160, नेकपा एमालेका रतननाथ योगीले 35 र नेमकिपाका दिल्ली काफ्लेले 19 मत प्राप्त गरेको मुख्य निर्वाचन अधिकृत विष्णुप्रसाद गौतमले जानकारी दिएका छन्। प्रदेशसभा र समानुपातिक तर्फको पनि एकसाथ मतगणना भएको छ। दर्शकबिन, यता भने चितवनको क्षेत्र नम्बर 2 मा नेकपा एमाले जरो गाडेको छ। रवि लामिछानेलाई यति बेला भारी परेको छ। चितवन 2 मा दुईवटा वडाको मतगणना।